अनि मलाई यो पनि मन परिरहेछ क्या यो। हुन त सबैको आफ्नो सोखको कुरा हो होइन। यो मलाई ट्याक्क दुईवटा लान मन लागेको छ। अब आज लान सक्छु कि सक्दिनँ भन्ने छ होइन। गाडी छैन नि त, गाडी हुँदा चाहिँ अलिक जतन गरेर लगिन्थ्यो। अनि यो मन परिरहेछ यो, यहाँ हेर्नु त। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु।
आमामामा कति राम्रा हो, राम राम राम।
म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ साथीहरू। अनि आज चाहिँ हेर्नु न घरबाट डाइरेक्ट
म पनि आइसकेँ रमा इन्टरटेनमेन्टमा
छाइसकेँ भनौँ न।
छाइसकेँ।
यता
म पनि आइसकेँ, मन मनमा छाइसकेँ।
वा यतिको चाहिँ हुनुपर्छ साथीहरू। अनि यो चस्मा कस्तो लाग्यो भन्नुहोस् ल। हामी एउटै कम्पनी है चस्मा।
चस्मा त फेरि बवाल छ नि।
विराटनगर आएको बेला चाहिँ चस्मा किन्नै पर्छ, किनभने होलसेलमा देखाएको छु मैले। अनि त्यहाँ चाहिँ त्यस एकदम सस्तो पाउँछ क्या। अब दाम चाहिँ भन्दिनँ, फेरि सस्तो खाले भनेर भन्छन् होइन।
के सस्तो भन्नु हौ तिन
सस्तो भन्दा मिलाएर आउँछ,
मिलाएर आउँछ। अब फुटपाथको भन्दा यो अलिकति क्वालिटी राम्रो हुन्छ क्या।
आन्टीलाई अलिक काटियो
त्यही क्वालिटी नै भएर चाहिँ राम्रो।
अनि साथीहरू सबै पोलराइज लगाएको छौँ यसपालि चाहिँ सल्लाह गरी गरी। अनि अब हामी कहाँ जाँदैछौँ आन्टी?
हामी बजार,
सस्तो फलफुल, सस्तो बजार,
विराटनगर होइन, सस्तो बजार,
अर्ग्यानिक बजार,
ए अर्ग्यानिक अर्ग्यानिक
अर्ग्यानिक बजार। हामी चाहिँ विराटनगरमा हिजोदेखि काम थियो होइन। हिजो पनि सपिङ, इन्टरनेसनल सपिङ भ्लग हेरिहाल्नुभयो। यस्तो सस्तो सस्तो पर्दाहरू ल्याए साथीहरू। अब भोलि पछि म मेकओभर गर्दाखेरि तपाईँहरूलाई देखाइहाल्छु। अनि आज चाहिँ हामी अर्ग्यानिक बजार जाँदैछौँ है। यहाँ टिकटकमा एकदम फेमस,
अर्ग्यानिक फलफुल घर,
टिकटकमा एकदम भाइरल भएको अर्ग्यानिक रहेछ। हिजो हेऱ्यौँ ठ्याक्क होइन, अनि आज चाहिँ गएर हेरौँ न भनेर। अनि यहाँ तल एउटा माटोको सामानहरू पनि पाउने ठाउँ छ, त्यहाँ पनि जान्छौँ।
मड्का चोकमा
मड्का चोक भन्दो रहेछ त्यसलाई होइन। ट्याक्क अब त्यहाँ पनि हामी जान्छौँ। अब आफ्नो गाडी चाहिँ छैन, हिजो पठाइदिइहाल्यौँ। आज चाहिँ सार्वजनिक बसमा, साझा बसमा जाने हो।
रमाइलो लाग्दैछ।
अनि आन्टी
साझा बसमा रमाइलो लाग्दैछ। अहिले त सफारीमा छौँ।
दामी छ क्या। साझा बसमा नि हिँड्नुपर्छ, सबै कुरामा सिक्नु बानी बसाउनुपर्छ।
अहिले हामी सफारीमा छौँ, मजाले भाइले लाँदैछन् हामीलाई बजारमा।
जे आइलाग्छ हामी डराउँदैनौँ साथीहरू, किनभने हामी पैदल हिँड्नु पर्यो भने हिँड्छौँ। अनि मलाई चाहिँ हल्का जाडो भएर बिहानै नुहाएको कि, अनि हल्का जाडो भएर यो लगाइरहेको छु अब एकछिनमा।
हामीले नि नुहाएको, हामीले ननुहाएको नभन्नु हौ फेरि।
अनि तपाईँहरू यस्तो न, मलाई म त्यस्तै छु नि त।
नुहाएको नि हामीले नि, तर हामी अलिक धेरै बोसो भएका।
अलिक रोगी छ नि त ऊ, अलिक रोगी भएर।
मलाई चाहिँ अब त्यो यहाँ हेर्नु नि, स्वरै कस्तो आएको छ नि आज मेरो, कस्तो त्यो हिजो जोगबुनीको धुलोले मास्क लाउनै बिर्सेछ। कोरोनादेखि त मास्कै लाउनु नपाए हुन्थ्यो भन्ने जस्तो हुन्छ होइन। अनि साथीहरू त्यहाँ हामी अर्ग्यानिकमा जान्छौँ।
यहाँ ट्राफिक
एभोकाडोहरू के के छ। यहाँ चाहिँ ट्राफिक जाम भएछ। यहाँ हेर्नु नि कस्तो राम्रो देखिएको हो यो, उसले नि सित्त पो छ त चस्मा।
कस्तो राम्रो देखिएको छ क्या, क्लियर क्लियर
चस्मा त नभन न, यो चस्मा त
क्लियर क्लियर छ, क्लियर
कति दिन thank you.
चस्मा किन्नेकोले छोरीले गिफ्ट दिएको।
अस्ट्रेलियाबाट आएको हौ, अस्ट्रेलियाबाट आएको।
ना। फेरि त्यो छोराले अस्ट्रेलियाबाट पठाएको, अर्को हो किनिदिएको।
तपाईँको अर्को किनिदिएको छ नि त्यो, फेरि फेरि लाउनु के, फेरि फेरि लाउने हो
ए अँ ओके छ त।
छोरीले छोराले के भन्नु र, हाम्रो त चैन हुने रहेछ हौ।
साथीहरू।
म त के भएको भएको कि
चैन हुने रहेछ। मम्मी तपाईँले याद गरेको हुन्छ, यो चस्मा डी लेखेको छ, दाहाल
वाउ, यहाँ हेर न मेरो त डी।
डी एम लेखेको पनि थियो कि डेडीको नामको चस्मा लाउनु न भनेको मम्मीलाई। डी
अनि त्यो मन परेन नि त फेरि।
त्यसको डिजाइन अलिक राम्रो थिएन,
यहाँ हेर न, दाहालै लेखेको छ त। म त मरे हौ।
मैले अहिले याद गरेको।
म सानो बच्चामा नि जबरजस्ती तानेर लेखिदिएका, यो के लेखिदिएका त लु भन त।
यहाँ यो डी
यो बच्चामा
डी नि हो
यहाँ त ऊ हो नि, ओम लेखेको छ नि यहाँ, दियो दियो
होइन, चन्द्रमा बनाएको कि
चन्द्रमा बनाएको, तर डी चाहिँ किन बनाइदिएका त?
चन्द्रमा हो।
त्यो धेरै जान्ने ट्याटुवाला रहेछन् कि।
दालसै परेर छु नि त म।
अनि साथीहरू हेर्नुहोस् त, ट्राफिक नियमको पालना गरौँ। ट्राफिक चोक पनि रहेछ होइन, ट्राफिक लाइट पनि रहेछ। जस विराटनगर पनि सुध्रिँदैछ। अनि अब हामी त्यहाँ अर्ग्यानिकमा जान्छौँ।
भित्री बाटोमा नि यत्रो ट्राफिक जाम भनेपछि सकिहाल्यो नि।
सकिहाल्यो नि। कति विकास।
दुईटी आमाहरूलाई लिएर जाने मन, त्यो पनि फुड स्टिकिङ गरेर लैजाउँ भन्ने सोचिरहेको, हिजो पनि टिकट भेटिएन। ल साथीहरू हामी अब तल एकछिन पुग्छौँ। यहाँ एकदम गाडीको घ्याचाङ घुचुङ आइरहेछ, ठुलो ठुलो आवाजले बोल्नु पर्यो। पल्ला घर साइलोले, पल्ला घर साइलोले।
साइला गीत गाउन आउँदैन। ए हो, चस्मा लाउनै सक्दिनँ हौ धेरै बेर म त। भटुरे भिडियोको लागि, युट्युबको लागि भटुरा ठुलो ठुलो देखेर हालिदिएको क्या।
लु पुरी सुरी जेरी के के छ खाउँ।
यो त खाम।
भोकले भोकले ज्यान भयो।
तपाईँको दोकान खोज्दै खोज्दै आएको हामी, सोध्दै सोध्दै।
यो सेन्ट त उहाँ पल्लो गल्लीमा आएको थियो, जेरीको सेन्ट पर आएको थियो, खुसबु।
खुसबु खुसबु सेन्ट।
तर होटल चाहिँ खोज्नु पर्ने भयो।
आउनु मम्मी,
उल्टो बसेको भयो नि त।
यसो गर्नुपर्ने भयो।
कता आन्टी छ?
काम छ हाम्रो।
वाउ, कचौरी खाने साथीहरू।
मात्रै पुरी बादमा आउँछ त, उसको ऊ पुरी मात्रै खाने हो क्या। कुरो बुझ्नुभयो नि? मलाई प्रेसर लो भयो कि त्यही भएर हो।
वाउ, ट्याक्क। म चाहिँ अलिक मोटो मान्छे रहेछु कि, भुँडे भात पनि आयो। यी भुँडे भात कस्तो लाग्यो?
त्यति खाना पाए त भइहाल्यो नि।
तातो तातो साथीहरू, इन्जोय गर्दैछौँ हामी चाहिँ होइन।
सब्जी त मेरो पनि भाग त आउँछ नि त, उहाँको चाहिँ मैले खाएँ।
अहिले थप्न जति थपिदिनुहुन्छ, टेन्सन नगर्नु।
ल मिठो रहेछ क्या सब्जी।
मिठो तरकारी। ए
साथीहरू, आज चाहिँ हामी 2-3 घन्टा चाहिँ ऱ्याम्बो गल्ली खोज्दा खोज्दै अल्मलिएर
यो बाटो
अल्मलिसक्यौँ होइन।
भन्दा खुस रहेछ भने केही
हिस्सा बुढी फिस्सा तात भने जस्तै ऱ्याम्बो गल्ली चाहिँ
यो
यो होला, यो चाहिँ हो
यही होला, भित्र यो होला। लु
कि होइन यो?
सोधौँ न यहाँ, ऱ्याम्बो गल्ली हो यो माथ्लो? लु
भगवान्,
तिनवटा गल्ली छोडेर आएँ, अझै पनि ऱ्याम्बो गल्ली आउँदैन त।
त्यही अघि बाटो।
ए अघिकै बाटो चाहिँ उता रहेछ।
पछाडि अनि मैले अघि बाटो भन्दैछु झन्
तेरिका के गर्ने अरे आन्टी?
पछार्छु तिमीलाई, यही बाटो जाऊँ भन्दैछु।
आमा भन्दा छोरी ठुलो छ, यत्रो ज्याला पछार्ने अरे क्या।
म यो आउँदैन, मलाई दिन मन लागिरहेको ए सबैको
त्यो दिनु दिनु बिचरा। हामी ऱ्याम्बो गल्ली छिर्यौँ अब चाहिँ,
दिन मन लागिरहेको छ। भगवान्ले नि मिलाउँछन् क्या।
हो त।
कस्तो मलाई दिन मन लागिरहेको छु, हिँडेको थिएँ म।
हेर यो कचौरीको सेन्ट,
नाकै भाँचिने
यो त ऊ हो नि त, के ऊ खै आउनु आँट्यो त हौ। ऱ्याम्बो गल्ली त यही हो नि, ट्याक्कै आइपुग्यौँ नि, यही हो।
लागिरहेको।
अहिले भर्खर फोन गरेको थियो, हामी त पल्लोपट्टि गएछौँ नि त।
मैले यही बाटो होला भन्दै सोच्दैछु।
ल भाइको पसल आइपुग्यौँ अब।
कति दुःख गरेर आयौँ।
कति घन्टा लस भयो?
थोरै खर्च गरेर आयौँ, उर्लाबारीबाट नि थोरै खर्च गरेर आयौँ त।
हामी विराटनगर आएको थियौँ,
ल सुन्तला आएको रहेछ, धनकुटे सुन्तला हो कि कहाँको हो?
तपाईँको टिकटक हेरिरहेको थियौँ कि
एभोकाडो आएको थियो, आएको रहेछ, किवी।
तपाईँको टिकटक हेरेर अनि मेरो छोरीलाई नआइ भएन, अनि ल जाऊँ न त भनेर।
लु हाई हेलो भन्नु मेरो भ्लगमा।
हेलो, अर्ग्यानिक घरमा स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
त्यति टाढाबाट सम्झेर आउनु भएछ, एकदम खुसी लाग्यो है।
टिकटकले तान्छ नि त, टिकटकले जे भए पनि टाढा टाढाको मान्छे, युट्युबले अहिले यो सोसल मिडियाको फर्मले जे होस् टाढाको मान्छे पनि नजिक हुन थालेको छौँ, हो कि होइन? हो नि, चिन्नु छैन जान्नु छैन होइन।
बाँकी
ल अब हामी चाहिँ यहाँनिर टक्क हेर्छौँ।
बुलेटी पत्ता
सियाउ चाहिँ छैन अब सकियो।
हामी टिकटकमा देखेर आयौँ होइन, अब म त भ्लग बनाइरहेको छु। अनि
कति प्याकेट ठाउँ
उसले र मैले लानु परेन त।
अनि मलाई चाहिँ आमा छोरीलाई पनि झिकेँ क्या।
अनि यहाँ सोध्दैछु त निकाल्दै थिएँ।
अहिले बुढिया दुईवटा झिका मलाई झन् लु त।
डायबिटिज कन्ट्रोल एकदम सहयोग।
यो
कसरी अरे प्याकेट?
यो किनुवा 500 रुपियाँ
के हो त?
कागुनी।
दुईवटाको 500। अनि अर्को पनि झिका न भाइ।
अर्को यो
किन्नमा भनेको कस्तो हुँदो रहेछ थाहा न।
किनुवा भनेको यो हो, यो चिनो कागुनी,
यो होइन, यो चाहिँ झिक्दिनु न। यो र यो मिक्स गरेर खाँदा हुन्छ होला नि त होइन?
यो एउटै त हो।
एउटै हो
ए हो,
किन्नमा चाहिँ झिक न, किन्नमा।
मैले पर्मिसन नलिकन भिडियोमा लिएँ है, नरिसाउनु होला, म भ्लगमा लिन्छु।
केही फरक पर्दैन। हामी चाहिँ
टिकटक भन्ने
भ्लगमा हाई भनिदिनु नि त।
यस्तो किसिमको चाहिँ यो अर्ग्यानिक कुराहरू खान हामी मन पराउँछौँ।
हजुर, होइन यस्तो नि त, अबको जमाना भनेको खोजी खोजी खाने हो क्या, अर्ग्यानिक जहाँ छ त्यहीँ हामीले खोजी खोजी खानुपर्छ।
190को भयो।
किनभने अब जति बाँचिन्छ शुद्ध भएर आफ्नो शरीरलाई टक्सिकहरू हटाएर होइन जीविकोपार्जन गर्नुपर्ने हुन्छ। टक्सिकवाला जीवन राम्रो हुँदैन। हो नि सर। यहाँ हेर्नु न मोटाएर यो सबै टक्सिक हो।
डक्टरी लाइनको मान्छे नि अब त्यस्तो छन् हेर्नु है।
ए हो त, होइन यस्तो हो अब।
के गर्ने?
ल है साथीहरू, मैले कागुनी पनि लगेँ होइन। अनि यो अर्को यो के मिलेट भन्नु छ यसलाई?
यो प्रोसो मिलेट, यो फक्सटेल मिलेट, अनि यो चिया सिड।
चिया सिड पनि लग्यौँ। हामी चाहिँ तिनजना बाँडेर खाने होइन, आन्टी म यति लगेपछि इनफ भइहाल्छ चिया सिडले। पैसा होइन होइन,
हाल्नुपर्छ होला हौ भाइ।
भाइ फेरि हो, यो एउटा हालिदिनु।
पर्खिनु न। साथीहरू दुई भारी सामान, आन्टीले एक भारी होइन, हामी चाहिँ तिनजना आएको थियौँ, तिनैजनाले भारी भारी सामानहरू लिएर गयौँ। अनलाइन पनि व्यवस्था रहेछ, अब अनलाइनको सुविधा भएपछि त घर बसी बसी सपिङ गर्ने हो, अर्ग्यानिक खोजी खोजी खाने हो,
अर्ग्यानिक घर।
अर्ग्यानिक घरबाट हामी
अर्ग्यानिक घर खोजी खोजी खाने हो।
भन्यो नि त, फलफुल होइन घर।
घर रहेछ नि त, हामी चाहिँ अर्ग्यानिक फलफुल भन्दै हिँड्यौँ खोज्यौँ। ल अब ढिलो ढिलो आयौँ, के आयौँ, ढिलो आयो, कडा आयो,
मेन चाहिँ हामी मजा
ठाउँमा आइयो।
राम्रो ठाउँ। खै कमल आन्टी। ल साथीहरू, अब हामी यहाँबाट तल मटका चोक भन्ने ठाउँमा जान्छौँ होइन। अर्ग्यानिक फलफुल भनेर चाहिँ हामी खोजे खोजे गर्दो रहेछौँ, अर्ग्यानिक घर रहेछ। त्यसरी मिस्टेक हुँदाखेरि पनि लोकेसन ठ्याक्कै पाइँदैन होइन, त्यही भएर अब हामी गाडी चढेर जानुपर्ने हुन्छ।
खाइरहेको छ नि त माथि।
साथीहरू अब सिलगढीमा मैले तपाईँहरूलाई देखाउँथेँ नि गमलाहरू के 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 होइन, अनि त्यहाँ भेट्यो भने म माटोको भाँडाहरू पनि किन्छु होइन।
चस्मा चस्मा नबिर्स क्या।
यहाँ हेर न पैसा सक्यो, छोरी छेउ टेन्सन नगर्नु न।
हाई,
अनि यही त यहाँबाट जानु भनेको हेर्नु त, महेन्द्र चोक नगइकन यहाँ ठ्याक्कै पुगेको। माटोको तावा किन्नुपर्ने छ रोटी खानलाई होइन, अनि माटोको कराई भेट्यो भने त्यो पनि किन्नुपर्छ, किनभने अब भान्सा सुधार अभियान लागेको छ।
हन्डी माटाको मकै भुटेर खाने।
हन्डी त छ मसँग, दही जमाउने पनि छ, तर मलाई भेट्यो भने चाहिँ
जाडो लाग्यो।
मलाई त हन्डी सन्डी सबै चाहिँ उही पाउँछ कि, तर हो त्यस्तो पानी जार चाहिँ पाउँदैन, त्यस्तो यस्तो स्टाइलको चाहिँ पाउँदैन क्या।
तावा र कराई चाहिँ लानु मन लागेको छ। पानी हो पानी, उहाँले त्यो मेरोमा घरमा भएको जस्तो पानी ऊ धारा भएकै मैले सिलगढीबाट लिएर आएको थिएँ, त्यही यहाँ छ क्या ठ्याक्कै। हिजो हामी जोगबनी जाँदा जाँदै देखियो, अनि त्यहाँबाट हेरौँ let's see के के छ। अब हामी चाहिँ यहाँ हेर्नु न, यस्तो झोला त मिलेर चाहिँ हामी बस्न जानुपर्ने हुन्छ होइन, त्यो हुन अलिकति गाह्रो हुन्छ कि भनेर
आन्टीको सुई पनि
सोचिरहेछौँ। आन्टीको सुई भेटिँदैन अब, होस् छोडिदिनु, उहीँ लगाइदिन्छु।
कहाँ राखेको हौ? कस्तो दामी नि।
ल साथीहरू यहाँ हेर्नुहोस् है, यो बोतल छ माटोको बोतल होइन, डिटक्स वाटर खानलाई। अनि यो मैले यो चाहिँ जुन भाँडा भनेको थिएँ यहाँ छ। मैले अस्ति पनि आइवरी यहाँनिर अस्ति आइवरी भिजिट गरेको थिएँ क्या।
तावा पनि छ।
अनि तावा यहाँ छ, तावा यहाँ छ होइन।
ए यहाँ छ, यहाँ।
यो चाहिँ तपाईँ उचाल्दा झर्दैन नि, कुनै बेला त सट्टै झर्छ। यो चाहिँ साथीहरू भान्सा सुधार है, यो चाहिँ तपाईँहरूले खोजी खोजी यसमै रोटीहरू पकाउने, सब्जीहरूमा सब्जी यसै पकाउने।
अभी तो बहुत ठंडा होता है ना।
अनि माटोको उसले ठन्डा नै हुन्छ, त्यसले घाँटी दुख्दैन, केही हुँदैन। मैं 12 मन्थ ही माटोको पानी में खाती हूँ, वो जार में नहीं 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 दुखेगा।
गला नहीं दुखेगा? मेरा तो बहुत ठंडा होने से गला दुखता है, टॉन्सिल।
कति त्यसो
अनि यहाँ चाहिँ सोहरू छ, सोपिस सामानहरू पनि छ होइन। मलाई मनपर्ने मनपर्ने। अब कुनै दिन गाडी लिएर आयो भने। कमल आन्टी कस्तो ठाउँमा ल्याइदिएछु मैले यहाँ श्री, यो अस्ति दीपावलीको आइटम हो।
आरती। कति राम्रो नि।
अनि साथीहरू यस्तो क्या, मैले चाहिँ मेन खोजेको यो बुद्धको होइन। अनि यो मलाई यो यिनीहरू चाहिएको थियो। यो फाउन्टेन कति हो भाइ? ऊ त्यो यो चाहिँ साथीहरू यहाँ हेर्नुहोस् ल, घर सजाउनुको लागि चाहिँ अब मलाई चाहिँ अरूभन्दा पनि घर सजाउनु मनपर्छ होइन। अनि यस्तो फाउन्टेनहरू होइन, यो फाउन्टेन हो है, हेर्नु त स्ट्यान्ड सहित। अब कुनै दिन मसँग पैसा भयो भने यो लिएर जान्छु। अनि यसरी यहाँ ट्याक्क हेर्नु त, लाफिङ बुद्धहरू सबै छ, गमलाहरू A1 A1 छ होइन।
टोलीले त्यो ओसाइछ।
अनि यहाँनिर यो चाहिँ हाम्रो नेपालमा विराटनगरको मटका चोक भन्दाखेरि जसले पनि ल्याइदिँदो रहेछन् होइन, मटका चोकमा आउने ट्याक्क। अनि मलाई यो पनि मन परिरहेछ क्या यो। हुन त सबैको आफ्नो सोखको कुरा हो होइन। यो मलाई ट्याक्क दुईवटा लान मन लागेको छ, अब आज लान सक्छु कि सक्दिनँ भन्ने छ होइन। गाडी छैन नि त, गाडी हुँदा चाहिँ अलिक जतन गरेर लगिन्थ्यो। अनि यो मन परिरहेछ यो, यहाँ हेर्नु त विन्सेन्ट होइन, सबै थोक छ क्या यहाँनिर आएपछि चाहिँ पैसा असुल हुने ठाउँ छ। ल के लाने तपाईँ?
यस्तो सानो ठिक्क छ लाने नि, यत्रो कहाँ लाने?
त्यत्रो ठुलो नलानु, यहाँ हेर्नु न, यहाँ यसरी
यो कराई चाहिँ मन पर्यो हौ मलाई रमा। ए यता उछौँ पासो मात्रै हिँडेर
होइन कसिदिन्छन् नि उनीहरूले मम्मी।
यत्रो लानु रमा?
अँ
यता त्यता हुन्छ।
कराई क्या
यो डिजाइन पनि राम्रो।
ल साथीहरू, अब चाहिँ हामी चढेर गयौँ। कस्तो भयो यसपालिको?
दामी।
हामी एक्लै भएको यो मटका सट्का केही किन्दिनँ थियौँ होला, छोरीले किनाइदिई किने छाडिन्।
अँ सामानहरू देखियो होइन।
यसो धन्यवाद, धन्यवाद, यसमा झन् धन्यवाद।
मम्मी चाहिँ अमला खाँदैन अघि हामी जुन ठाउँमा।
कहाँ पाइन्छ भन्ने कुरा थाहा थिएन नि मलाई त। मटका चोक त उही माथि पो होला भन्दा यो भाँडा उहाँ माथि पो होला मटका चोक भन्ने।
अँ के ल अब हामी चाहिँ लाग्यौँ अब अहिले चाहिँ होइन साथीहरू। अब हामी घरमा गएर के के सपिङ गरेर आएछौँ भनेर हामी घरमा हिजै गाडी पठाइदिएको छ। आज पनि हेर्नु न, यहाँ पनि छ, यहाँ अगाडि यता यता काखमै छ।
गुन्डाको कति छ
कति छ
रमा 5-6 दिन मजाले पैसा खर्च गरेर हिँड्यो भने त मजा आउँथ्यो होला है।
के अरे आन्टी?
टन्न लिनु अनि खर्च गर्दै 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 5-6 दिन हिँडी बिन्दास भएर कति मजा आउँथ्यो होला।
डराएर आयो पैसा बोकेर।
आफ्नो गाडी लिनु, पैसा खर्च गर्दै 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 हिँड्नु अरे क्या। म ल साथीहरू म घर आइपुगेँ। यहाँ हेर्नु न है, ए सरफदेखि लिएर सबै थोक होइन, के सामान।
अफर भयो।
यी छोराछोरीको खजाना चाहिँ सबै खोतल पतल पार्दैछन्। गरेर सामान ओसारेको भुतुकै भयो। ल साथीहरू, अब यो सपिङ भ्लग चाहिँ म देखाउँदिनँ है, यसपालि चाहिँ म सपिङ भ्लग देखाउँदिनँ के के ल्याएँ भनेर, एकचोटि सरप्राइज हुनेवाला छ। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हिजोको भ्लग यो किनमेलको भ्लग आज आयौँ होइन। हिजो चाहिँ गाडीमा पठाइदिएर गरेको थिएँ। सबैभन्दा धेरै मैले किनेको छु यहाँ हेर्नु न। खाद्यान्नको केही किनिनँ, 2 केजी खाद्यान्न, 2 केजी चना दाल अनि सरफहरू ल्याएँ। 5 केजी गएकोलाई चिनी ल्याइहालिन्छ होइन, किनभने सस्तो पर्छ। अरू भनेको अर्ग्यानिक घर गएको देखिहाल्नुभयो, त्यहाँबाट सामान्य त्यो मिलेटहरू ल्याएँ होइन। अनि हजुरहरूलाई त्यो मिलेटको पनि म फिडब्याकहरू दिन्छु। अनि अर्को कुरा भनेको मैले साथीहरू यहाँ नै बाह्रमासेको कलर फुल होइन बिरुवाहरू लिएर आएको छु। यो चाहिँ ऐ बेला नगर, अब यो चाहिँ म माथि गएर तुरुन्त रिपोर्ट गर्दिनँ, अहिले खन्याएर देखाउँछु, खन्याउँछु ओर्छु है साथीहरू। ल बाई बाई।